होइन, खुसीको खबर है दर्शकवृन्द।
हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अलिकति भए अस्ति त मन मरेको थियो, अहिले त अलिक मन जागेर पनि आएछ। हजुरहरूले हेर्दै अन्तिमसम्म हेरिदिनु होला, मलाई सहयोग सेवा गरिदिनु होला। म पनि केही मेरो पनि भोलि पर्सि बनेर ऊ भयो भने मैले पनि सारा दुखीहरूलाई सहयोग गर्नेछु भन्छु।
उहाँले पनि सहयोग गर्नुहुन्छ, उहाँ पनि राम्रो मनको मान्छे हुनुहुन्छ। भनेपछि अब आज तपाईँले बिहान मलाई फोन गर्नुभएको थियो, 5 चोटि फोन आएको रहेछ भाइ। अनि त्यो त मैले के अरे उठाएन अहिले।
9-10 बजी आएको रहेछ नि त, 9 बजीदेखि आएको रहेछ, 6 चोटि आइसक्यो।
6 चोटि आएछ।
त्यहाँ उहाँ चाहिँ हाम्रो दाइलाई पहिला गर्नुभएको रहेछ, अनि मेरो फोन नउठेको भएर अनि दाइले फेरि मलाई फोन गरेर ल्यायो। म ठ्याक्कै त्यो घेरो के अरे लौका टिप्दै थिएँ कि
ए लौका अस्ति पनि टिपेको होइन ल।
रुखमा चढाएको थियो नि त, त्यहाँ छिमेकीहरूलाई दिइदिएको नि त। अनि त्यही भएर टिपिरहेको थिएँ, पछि आउँदाखेरि घन्टी बजिरहेको रहेछ। अनि तपाईँ राजकुमार होइन भनेर भने, हजुर भने। अनिदेखि अहिले फोन उठाउनु भएन, तपाईँ फोन चाहिँ राखिराख्नुहोस् है दिनभरि जस्तो तपाईँ गरिराख्नुहोस् कि सेभ गर्नुहोस्, फोन गरिराख्छु भनेर भन्यो। अनि कहिले आउनुहुन्छ, यहाँ पस्नु पऱ्यो, तपाईँ उता पूर्वतिर कति वर्ष बस्नुभयो, कोसँग बस्यो नि, त्यो मोहन विगत दाइसँग हो। अनि उहाँको बुवा चाहिँ बित्नु भइसक्यो तुलसी विश्वकर्मा भनेर भने मैले। अनि त्यहाँदेखि यहाँ तपाईँलाई कसरी आउनुभयो घर खोजेर भन्दाखेरि अनि मिडियाकर्मीहरूले ल्याइदिनु भयो। अनि म खेलेकोदेखि लिएर सबैजना ऊहरू घरहरू त्यो ऊहरू खोलाहरू सबै चिनेको ऊ भएर अनि त्यहाँदेखि एउटै सेम भएको भएर म खोज्दै भने त्यहाँसम्म पुगेर अनि त्यहाँदेखि घर पुगेको भनेर भनेको नि।
ए त्यही भन्नुभयो।
त्यसो भन्नुभयो। अनि आउँदाखेरि यहाँ पसेर अनि तपाईँहरू यो दुई चारवटा ऊहरू भनेर यहाँ बनाएर लिएर जानुपर्छ, फेरि तपाईँले दुःख पाउनुहुन्छ न त, त्यो लिएर जानुहोस् यहाँ पसेर भन्नुभएको छ नेटामा।
ए भनेपछि के जिल्ला प्रशासनले चाहिँ उता नेटालाई फेरि मुचुल्काको लागि फेरि त्यो स्थलगत मुचुल्काको लागि पठाएको भन्ने कुरा हो, त्यही हो?
हो त्यस्तै त्यस्तै छ, अलिक राम्रोसँग क्लियर गरेर गर्नु पऱ्यो भनेको अरे।
ए ए के भन्नुभयो त अरू के भन्नुभयो? त्यही हो, त्यति मात्रै भन्नुभयो कि अरू पनि भन्नुभयो रहेछ उहाँलाई? फेरि हामी त्यहाँ फोन गरौँ, यदि फोन लाग्यो भने चाहिँ त्यहाँ नेटवर्कको समस्याले गर्दा फोन त लाग्दैन, तैँले लागिहाल्यो भने म के कुरा गर्नेछु, के हो कुराकानी वास्तविक म बुझ्नेछु। फोन त लाग्यो अहिले त। हलदार साहब हुनुहुन्छ होइन? फोन लागिरहेछ, रिङ गइरहेछ है, रिङ गइरहेछ, फोन उठाउनु भयो भने चाहिँ कुरो हुन्छ।
यो
हेलो सर नमस्ते,
नमस्ते।
म सन्तोष तामाङ भन्ने मान्छे बोलेँ हजुर।
भन्नु त सर।
सर हजुरहरूलाई उता राजकुमारको विषयमा क्या
हजुर हजुर।
उता प्रशासनबाट हजुरहरूलाई ऊ आएको हो र?
होइन, एउटा बुझ्ने भन्ने आएको थियो हामीलाई, एउटा के अरे त्यो प्रतिवेदन बुझ्ने भन्ने आएको, उहाँको के त्यो सोध्नु भएको थियो, विदेश कोसँग गयो कति बसेको भन्ने आएको थियो, बुवा आमा को भनेर सोध्ने आएको थियो, नजिकको नाता पनि भनेर चाहिँ हामी त्यो बुझेर हामी उता पठाउनु भएको।
ए भनेपछि त्यसले नागरिकता बनाउनलाई केही सहयोग गर्ने हो त?
त्यसले सहयोग त्यसले गर्नु सहयोग। अब
ए भनेपछि अब त्यो विदेश गएको डकुमेन्ट हामीलाई चाहिने, अब उहाँ सम्पर्कमा आउनु नै भएको छैन, त्यही भएर हामीलाई समस्या भयो कि हामी आउने कि।
त्यो विदेशको त हामीलाई थाहा भएन सर, हामी यहीँको नै मात्रै हामीलाई गाउँ सबै मुद्दा विदेश हामीलाई त्यो सम्बन्धी मलाई थाहा भएन, मलाई विदेश सम्बन्धी उहाँलाई थाहा राख्नु मलाई सोध्नु होला।
हजुर हजुर
यो हामीले गाउँ समाजमा सोध्दा पहिला सोध्नु भएको थियो नि सामान्य, त्यही बुझेर पठाएको हामीले।
हजुर हजुर।
अरू खासै विदेश सम्बन्धी मलाई थाहा भएन है। विदेश किन गयो भने चाहिँ हामीले फलाना केस अधिकारीसँग गयो भने लेख्दा युनिसेफको के अरू सरसँग लिएर जानुभयो भन्ने लेख्दा त्यही भन्नुभयो र त्यो त्योभन्दा हामीलाई खासै थाहा भएन सर।
ए भनेपछि फेरि स्थलगत टाइपले पहिला भएको थियो, हो त्यसरी फेरि गराउनु पर्ने भयो।
हो त्यस्तै बनाइसकेको छ, हामीले बनाएर यहाँ आएको थियौँ, बनाएर साइन गरेर गराएको छ हामीले। भोलि पर्सि पठाइन्छ उता।
ए भोलि उता पठाइदिएपछि त्यसले नागरिकता बनाउनलाई सहज हुने भयो नि सर?
होला भोलि पर्सि पठाएन हामीले त्यहाँ अरू गरेर त्यहाँ अर्को गर्नुपर्छ।
हजुर
त्यहाँ अब हामीले त्यो छुट्टै गोप्य प्रतिवेदन छ एउटा, त्यसले बुझेर हामी गएर भोलि पर्सितिर हुन्छ होला यहाँ पठाएर पहिला हुन्छ पठाइसक्यो उता तपाईँलाई खबर गर्छ होला, मलाई फोन गर्छ होला।
हजुर। ए भनेपछि उताबाट प्रशासन के अरे प्रहरी कार्यालय, उता मेन प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालयले हो तपाईँहरूलाई पठाएको?
होइन, हामीलाई जिल्ला प्रशासनले
ए प्रशासनले चाहिँ पठाएको?
हो, हजुर जिल्ला प्रशासनले पठाएको, जिल्ला प्रशासनले पठाएको, परिकारले जिल्ला प्रशासनले पठाएको।
ए जिल्ला प्रशासनले तपाईँहरूलाई फेरि पठायो होइन? भनेपछि जिल्ला प्रशासन पनि लागिरहेछ नागरिकता बनाउन।
हजुर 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 हजुर
ए त्यही मैले चाहिँ बिहान तपाईँहरूले फोन गर्नुभएको रहेछ, म त थिएन होइन।
हजुर हजुर।
अनि यहाँ अहिले भएर के हो कुरा बुझ्न सकिनँ क्या अब
त्यो नजिकको आमा, नजिकका बुवा आमा चिनी छैन, दाजुभाइ कति त्यस्तै सोध्नु भएको थियो।
हजुर।
बस्दै यहाँ कतिपल्ट फर्केर आउनुभयो युट्युबमा हो कि कसरी चिन्ने मान्छे कोही के सोध्ने त्यो क्वेसन लिएर पठाएको हामीलाई।
ए भनेपछि फेरि प्रक्रियामा त छ।
प्रक्रियामा छ।
ए दाइलाई पनि बोलाउनु भएको छ भनेर भन्दै हुनुहुन्छ, दाइलाई चाहिँ कहिले बोलाउनु भयो?
हो दाइलाई भोलि अब 9 दिनमा साँझ टाइम पर्छ, भोलि सल्लाह गर्नु भनेर दाइ पनि भोलि सायद आउनुहुन्छ होला, एकछिन सल्लाह गरेर गराउँछ दाइले।
ए हजुर अहिले उता माथि नै हुनुहुन्छ।
हामी फल्टारै छ, पानीमै बसिरहेको छौँ।
ए खाल्टाकुरातिर जानुभयो किन? त्यहीको लागि खाल्टाकुरा स्थलगतै गर्नुपर्ने भएर?
हजुर हजुर, स्कुल गरेको जस्तो हामी घर दिदीसँग बसेर, दिदी भिनाइसँग बसेर गर्छ।
ए उहाँहरूले के भन्नुभयो त?
उहाँले हो भन्नुभयो, भाइ हो भन्नुभयो, सबै भन्नुभयो, त्यो त्यही भन्नुभयो।
ए जे छ त्यही अब त्यस।
हजुर हजुर, हामी जो सोधेको थियो त्यो क्वेसन दिनुभयो।
ए सबै पोजिटिभ, सबै कुरा नागरिकता बन्ने त उतिरै जानुभएको सबैजना।
हजुर हजुर हजुर, त्यो उहाँ सोधेको दिन पाँच सोधेको थियो नि क्वेसन हामीलाई, 10 सोधेको थियो।
ए फेरि 10वटा?
हजुर हजुर, त्यसो हामीले क्वेसन दिएको सोधेर उहाँ दिदीलाई सोधेर खासै गाह्रो छैन, पहिला गएको थियो छैन गएको।
ए ल ठिक छ, सबैजनाले सहजीकरण गरिदिनु होला है। हामी यता छौँ, अब हामी केही दिन।
ल सर ल, तपाईँको नाम के सर?
मेरो सन्तोष तामाङ।
सन्तोष तामाङ सर।
हजुर म त्यहाँ आएको थिएँ नि।
सर सर हजुर हजुर हजुर
म आएको थिएँ त्यहाँ, राजकुमारसँगै थिएँ नि म।
हजुर हजुर, सर घर उता उहीँ पूर्वतिर सर, के काम गर्नु सरले?
हजुर सर। अब म मिडियाकर्मी सर, म मेरो घर सुर्खेतमै हो नि सर।
म त्यहाँ हो, मिडिया हुनुहुन्छ?
हजुर म मेरो घर सुर्खेतमै, म आएको थिएँ नि नेटामै राजकुमारसँग।
हजुर हजुर, थाहा भयो थाहा भयो सर।
हजुर सर।
त्यो पहिला आएको खास सामान्य हो, त्यहाँ के हुन्छ त्यो अनुसार पछि थाहा गर्नु सर है।
ए हुन्छ हुन्छ सर, हुन्छ, हस् हस् धन्यवाद।
ल सर ल।
दर्शकबिन अहिले ठ्याक्क हामीले फोन गर्ने बेला सायद जुरेको रहेछ। अब सायद सब लगभग राजकुमार दाईको नागरिकता बन्छ जस्तो छ, मलाई खुसी लाग्यो, खुसी पनि लाग्यो किनभने उहाँकै सोधपुछको लागि जुन अस्थायी प्रहरी पोस्ट नेटाबाट खाल्टाकुरा भन्ने उहाँको घरमा पुगेर अहिले त्यहीँ हुनुहुँदो रहेछ।
मनमा आज अलिक उ पनि भएको छ कि हाम्रै घरमा पुग्नु भयो अरे।
पानी परिरहेछ, हामी त्यहीँ छौँ भन्नुभयो प्रहरी हलदारज्यूले।
धन्यवाद।
उहाँको नाम सोध्न बिर्सेँ त उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ गएर फेरि धन्यवाद भन्छु। हामीले मलाई पनि सोध्नुभयो उहाँले को हो सर भनेर, म चाहिँ सन्तोष तामाङ भने मेरो आफ्नो भने।
ल सर भोलि कुद्नु पऱ्यो।
अब त्यो भएपछि अब लगभग के हो अब त बन्छ त्यो नागरिकता प्रशासनले पठाएको रहेछ त अनि।
हो, मैले बिहान पनि त्यस्तै सुनेको थिएँ कि 8-10 हजारको ऊहरू बनाउने अरे, कुनै ऊहरू बनाएर यता पठाइदिनु भनेको छ अरे कि उताबाट, त्यही भएर
ए भनेपछि राजकुमारलाई जिल्ला प्रशासनले राजकुमारलाई नागरिकता बनाउनका लागि जिल्ला प्रशासनले प्रोसेस चालिरह।
बिहान फोन सुन्दाखेरि केही न केही होला भनेर मलाई खुसी खुसी लागेको थियो।
खुसी खुसी लाग्थ्यो। अनि अहिले चाहिँ कस्तो लागिरहेको त?
बिहान मैले तपाईँलाई हतार हतार बोलाएर सुनाएको नि।
अहिले चाहिँ कस्तो लागिरहेको? दुखी दुखी
अहिले त झन् अलिकति
कहाँ घरमा के अरे हाम्रो ए बिहान 1 भर्याङ अहिले 4 भर्याङ हो, ए टोटल 5 भएछ।
3-4 भर्याङ चढियो नि त, 5 भएछ। अब भोलि जानु पर्ला नि त
भोलि नै त जानु पर्दैन किनभने उताबाट डकुमेन्ट उता गइसकेपछि त्यहाँबाट हामी जाने, दाइले फोन गरिहाल्नुहुन्छ हामीलाई, त्यसपछि हामी यहाँदेखि जाने। भोलि भन्दा नि पर्सि अब बाइक बनायो, बाइकमा जाने कि गाडीमा जाने?
हामी होइन बाइकमा जाउँ, गाडीमा साथै बिजुक हुन्छ, ठाउँ ठाउँमा ऊ हुन्छ।
अनि र्याङ पानी परेछ त नि
ऱ्याङ्गो एक एकवटा लिउँला, त्यसरी जाने नि, बिस्तारै बिस्तारै जानु राम्रो नि।
हो, उता गयो भने चाहिन्छ है होइन।
अनि
खुसीको खबर है दर्शकबिन।
हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अलिकति भए अस्ति त मन मरेको थियो, अहिले त अलिक मन जागेर पनि आएछ। हजुरहरूले हेर्दै अन्तिमसम्म हेरिदिनु होला, मलाई सहयोग सेवा गरिदिनु होला। म पनि केही मेरो पनि भोलि पर्सि बनेर ऊ भयो भने मैले पनि सारा दुखीहरूलाई सहयोग गर्नेछु भन्छु।
उहाँले पनि सहयोग गर्नुहुन्छ, उहाँ पनि राम्रो मनको मान्छे हुनुहुन्छ।
ल हस् त हजुर,
तपाईँ फेरि कहाँ हस्त हस्त नगर्नु न, अब नागरिकता बन्ने भएपछि तपाईँ हस्त भनिहाल्ने हो र।
आयो नि त पानी,
अब आए पनि के बसौँ न एकछिन।
आमै यस्तो पानी पऱ्यो भने त फेरि।
हस्, हामी पानी पनि पऱ्यो यहाँ अहिले, हामी अहिले यहाँ अलि अर्कै ठाउँमा छौँ, त्यही भएर यहाँ गुम्बाको छेउमा पानी पनि पऱ्यो। हामी यहाँबाट अब छुट्टिनुपर्छ भन्दै सबैजनाले भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मेरो पनि हौसला बढाइदिनु होला भन्दै आजको यो भिडियोबाट छुट्टिन चाहन्छौँ। नागरिकता दाइको अब छिटै बन्नेछ र छिटै हामी जान्छौँ। प्रशासनहरूले चालिरहेको कदमहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु, जिल्ला सुर्खेत जिल्ला प्रशासनलाई। धन्यवाद, नमस्ते।